Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
हकर्स मार्केट नबन्ने सम्म फुटपाथमा दोकान राख्न नपाइने जीटीए प्रमुख कार्यपाल अनित थापाको भनाई। डम्बर लामाको हत्यारालाई कठोर सजाय दिने मागमा विरोध ऱ्याली। चौरस्ता क्षेत्रमा हकर्स मुक्त अभियान जारी रहने दिपेन ठकुरीको प्रतिबद्धता। तीस्ता नदीबाट एक पुरुषको शव बरामद।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
फुटपाथमा दोकान लगाउनेलाई हकर्स मार्केट बनेपछि मात्र स्थान दिइनेछ भनी जीटीए प्रमुख कार्यपाल अनित थापाले स्पष्ट पारेका छन्। उनले भने, हकर्स मार्केट निर्माण नभएसम्म एकजनालाई पनि फुटपाथमा व्यापार गर्न दिइने छैन। अब मलाई भेट्न नआउनुहोस्, मार्केट बनेपछि म नै तपाईहरूलाई बोलाउनेछु। उनको यो कडा सन्देशले नगर क्षेत्रलाई सुव्यवस्थित बनाउने दिशामा कडाइका साथ अघि बढ्ने सङ्केत दिएको छ।
अहिले फर्दर टाइमिङ टेम्पोररी एरेन्जमेन्ट हामीले जति सक्दो गर्दैछ, अनि त्यो काम पनि स्पिड गर्दैछ। मैले भन्छु त्यो बिल्डिङ कम्प्लिट नभइकन हामी दिन्छौँ पनि, त्यो जब ढलाइ भएपछि त एक्स्ट्रा बाँड्दै गर्छ, मुनि हामी बाँडिदिन्छौँ पनि हेर्नु। तर अब यो होइन कि दिनरात त्यो हेर्छु म एकअर्कामा झगडा, हामी चुपचाप बसेको छ, मिलेर गर्छौँ गर्दै गरौँ न भनेर हामी चुपचाप बसेको थियौँ। तर यो होइन कि तर एउटाले अर्कोलाई गाली गर्ने, अर्कोलाई अर्कोलाई गाली गर्ने, तिमीहरू आफ्नै देख्दा देखाउँदै तिमीहरू प्रब्लम आफू। अब चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू म भएको नआउनुहोस् जबसम्म बनिँदैन, र कोही पनि अरू रूपलाई म इन्टरटेन गर्दिनँ। अनि दार्जिलिङमा मैले भने एउटा पनि दिन्न म बाटोमा राख्ने दोकान जबसम्म कम्प्लिट हुँदैन, कसलाई पनि दिन्न। बुझ्नु, जब कम्प्लिट हुन्छ तपाईँहरूलाई बोलाउँछु, अनि म भन्दै ढलाइ जब कम्प्लिट हुने बित्तिकै बाँस खोल्ने बित्तिकै तपाईँहरूलाई म राख्नु दिन्छ, त्यो बाहिरबाट इन्टेरियर बनिँदै जान्छ। तर जसले चाहिँ बाटोमा बस्छ नि अब हकरहरू, त्यो हकर मार्केटमा हामी अलाउै गर्दैन भोलिको दिनमा, बाटोमा पनि दिन्न, हकर मार्केटमा पनि दिन्न।
मिरिक फुवागढी कोटीदुरा निवासी डम्बर लामाको हत्याको आरोपीलाई कठोरभन्दा कठोर सजाय दिने मागमा आज फुवागढीमा पीडित परिवार अनि स्थानीय नागरिक समाजको सक्रियतामा विरोध ऱ्याली निकालियो। We want जस्टिसको नारासहित र्यालीले अपराधीलाई प्रशासनले कठोर सजाय दिने माग गर्यो। पीडित परिवारले डम्बर लामाको हत्यामा संलग्न कुनै पनि अपराधीलाई छोड्न नहुने माग गरेको छ। स्मरण रहोस्, डम्बर लामाको शव गत 8 मार्चको दिन गुल्मा जंगलमा पाइएको थियो। उनी 7 मार्चदेखि लापत्ता थिए। सुकुना पुलिसले उनको हत्याको आरोपमा मिरिकको पुटुङ निवासी सञ्जय गोलेलाई गत 13 अप्रेलको दिन पक्राउ गरी 14 अप्रेलको दिन खरसाङ कोर्ट पठाएको थियो भने हाल गोले पुलिस रिमान्डमा नै रहेको थाहा लागेको छ।
हामी आज जस्टिसको माग लिएर आइरहेको छौँ हैन। सञ्जय गोले जसलाई पक्राउ परेको छ उसलाई फाँसी दिएकै हुनुपर्छ, हामीले न्याय पाउनुपर्छ। साथै उसँग उसले एक्लै गरेको होइन, उसँग जोडेको जति पनि अपराधीहरू छ उहाँहरूले पनि फाँसीको सजा पाउनुपर्छ।
अच्छा, यो जुन हजुरको बुवाको जुन शव भेटिएको थियो, जुन सुकुनाको जङ्गलमा भेटिएको थियो, त्यो जङ्गलमा कसरी पुर्यो त?
अच्छा, हामीले 7 तारिकदेखि नै उहाँको खोजी गरिरहेको थियौँ। 8 तारिक बिहान हामीलाई खबर पाइयो कि एउटा अन्जान डेड बडी पाएको छ भनेर। जब फोटो पायौँ 9:30 करिबमा, त्यति बेला हामीले थाहा पायौँ कि उहाँ मेरै बाबा हुनुहुँदो रहेछ भनेर। अन्त हामीले पुलिसलाई कन्ट्याक्ट गर्दै गर्दै त्यहाँनिर पुग्यौँ। सुकुनाको जङ्गलमा तपाईँको गुल्मा फरेस्टमा तिरङ्गा मोडको छेउमा उहाँको शव पाइएको थियो।
हजुर।
तोलाको चेन थियो, हातमा 3टा सुनको औँठी, कानमा एउटा डायमन्डको इयरिङ लाउनुहुन्थ्यो। उहाँको कानै काटेर लगेको छ। अन्त उहाँको वालेट पनि मिसिङ छ, दुईटा फोन थियो, एउटा स्यामसङ एउटा आइफोन, त्यो पनि मिसिङ छ। अहिलेसम्म हामीले रिट्रिभ गरी पुलिसले रिट्रिभ गर्न सक्नु भएको छैन अहिलेसम्म।
हजुरको बाबाले सञ्जय गोलेलाई कहिलेदेखि चिन्दै आउनु भएको थियो त?
उहाँहरू दुईजना रासन डिलर भएकोले गर्दा धेरै अगाडिदेखि नै उहाँहरूको परिचय थियो, साँठगाँठ थियो, सँगै बस्नु सँगै खानु, तास पनि दुईजनै तासको हत्याकाण्ड होइन, यो एक्लैले गर्नु पोसिबल छैन। किनभने as per the postmortem report उहाँलाई मार्नु अगाडि पुरा टर्चर गरिएको छ। त्यो टर्चर एकजनाले गर्नु सक्ने होइन, त्यसले गर्दाखेरि डेफिनेटली एकजनाभन्दा बेसी इन्भल्भ छ। को इन्भल्भ छ अहिलेसम्म सञ्जय गोलेले मुख खोलेको छैन एज पर हामीले जति सुन्दैछौँ रिपोर्ट, तर डेफिनेटली एकजनाभन्दा बेसी नै यसमा इन्भल्भ छ। हुनसक्छ 3-4 जना इन्भल्भ होला।
तर उहाँलाई एउटा चिठी पनि लेखेर दिएको छौँ। उहाँहरूको जुन चाहिँ यो यति छिटो उहाँहरूले पक्राउ गर्नुभयो त्यसको लागि हामी।
चौरस्ता परिसर, मल अनि नेहरू रोड क्षेत्र हकर्स मुक्त राख्ने प्रतिबद्धता नगरपालिका अध्यक्ष दिपेन ठकुरीले पुनः दोहोऱ्याएका छन्। हकर्स मुक्त क्षेत्रको कानुन र व्यवस्था उल्लङ्घन गर्ने विरुद्ध कारबाही गरिने चेतावनी जारी गर्दै नयाँ भवन तयार नभएसम्म गोर्खा रङ्गमञ्च भवन परिसरमा उनीहरूको अस्थायी व्यवस्था गरिएको बताएका छन्।
आज उहाँहरूलाई पनि बोलाएँ मैले र बोलाएर उहाँहरूलाई पनि सम्झाएँ, अब यो प्रकारको हामीले उयो गर्नु हुँदैन, हामी अब सबै मिलेर गर्नुपर्छ, दार्जिलिङ तपाईँको पनि हो हाम्रो पनि हो भन्दाखेरि उहाँले पनि बुझेर जानुभएको छ। फेरि उहाँले के भन्नुभयो भने ठिकै छ, हामी ब्याक टु हाम्रो जग्गा जहाँ छ त्यहाँनिर हामी जान्छौँ भन्नुभएको छ। अन्त त्यसमा हाम्रो एउटा ग्रुपले चाहिँ के भन्नुभएको छ भने उहाँहरूलाई पनि भानुभवनकै कुनै जग्गामा तपाईँहरूले हामीलाई राम्रो एउटा जग्गामा चाहिँ हामीलाई जग्गा दिया जाओस् भन्नुभएको छ। अन्त त्यसले गर्दा मोटामोटी उहाँहरूले यो कुरालाई एक्सेप्ट गर्नुभएको छ कि हामी दोकान त्यहाँ लाउँदैनौँ भनेर। त्यसमा एउटा एड गर्न चाहन्छु र उहाँ जति पनि अहिले नेहरू रोडमा दोकानहरू लाउनुहुन्छ उहाँलाई भन्न चाहन्छु, अब कतिवटा कुरामा ल एन्ड अर्डरको कुरा आएपछि त्यहाँबाट चाहिँ बाध्यता हुन्छ नगरपालिकालाई पनि कि अलिकति स्ट्रिक्ट एन्ड स्ट्रिन्जेन्ट एक्सन लिनु। त्यो लिनु पर्दाखेरि अलिकति इस्युजहरू इरप्ट हुनसक्छ है।
आइतबार बिहान टिस्टा नदीमा शान्ति राई नेतृत्वको टिस्टा रङ्गीत उद्धार टोलीले एकजना पुरुष मान्छेको शव बरामद गरेको छ। शवको पहिचान भीमबहादुर तामाङका रूपमा गरिएको छ, जो पेदोङ कालेबुङ निवासी हुन् भने हाल उनी आदर्श गाउँ सिङताम बस्दै आइरहेका जनाइएको छ। शव फेला पर्नसाथ टोलीले सुरक्षित रूपमा निकालेर परिवारको जिम्मा लगाएको थियो। स्थानीय प्रशासन र बासिन्दाहरूले उद्धार टोलीको तत्परता र समर्पणप्रति कदर व्यक्त गरेका छन्। टिस्टा र रङ्गीत नदी क्षेत्रका यस्ता घटनामा सक्रिय रूपमा संलग्न हुँदै आएको यो टोलीले पुनः आफ्नो जिम्मेवारी निर्वाह गरेको देखिएको छ। घटनाको विस्तृत विवरण र कारण पत्ता लगाउन प्रहरीले थप अनुसन्धान अघि बढाएको छ।
यो भीमबहादुर।
भीमबहादुर तामाङ।
भीमबहादुर तामाङ अस्ति हराएको नि, कति तारिक पो हराएको थियो?
यो तपाईँको तारिक त
आज 10 दिन भयो।
10 दिन भयो। तपाईँहरू चाहिँ कसरी थाहा पाउनुभयो बिहान बडी बगाउँदैछ भनेर?
अब हामीले त्यहाँ सिन्ताममा चाहिँ उसको फ्यामिलीहरूले नै देख्यो,
ए अँ
देखेको थियो र चाहिँ अन्त हामीलाई अब यहाँ हाम्रो बडी बोकाएर लग्यो हाम्रो जस्तो लाग्यो भनेर चाहिँ अन्त हामीलाई भन्दा चाहिँ अन्त त्यहाँदेखि हामीले सबैजना गाउँको मान्छेहरूलाई सबैलाई हल्ला गरेर अन्त तपाईँलाई नै फेरि हामी राफ्टिङ पार्टी नै बोलाउनु पऱ्यो भनेर तपाईँसँग पनि बिहान कन्ट्याक्ट भयो।
अँ ए हजुर।
अन्त त्यहाँदेखि तपाईँहरूलाई पनि बोलाउँदै गऱ्यो। हामी ऊबाट बडीको पछि पछि पछ्याउँदै पछ्याउँदै बिच मालमा नि मान्छे आएको थियो।
भन त,
हामीले बिच
अँ
यहीँ माथि हेर न, सिधै त्यहाँ माथि हेर यहाँ।
मालमा नि खुद देखेको मान्छे भेट्यो। अन्त बाहे खोला नि काट्यो भन्यो। अन्त त्यहाँदेखि फेरि हामी खानी खोलाको त्यो दोभानमा आएर पर्खेको थियो, त्यहाँ भेटेन।
होइन, उहाँको छोराले बढी अलि उयो भएको होला नि, त्यहाँ हात लागेको बेच्ने त।
फेरि मामरिङमा आएर बस्यौँ। मामरिङ ब्रिजबाट हेऱ्यो, मामरिङ ब्रिजमा आउँदा नि नभेटेर चाहिँ अन्त आधी मान्छे मामरिङमा ब्रिजमा छोडेर त्यहाँदेखि हामी छ्यामाहरूले लिनु राफ्टिङै लिनु उँधो गएँ।
हजुर। ए हजुर हजुर।
तपाईँलाई।
रङ्गीत एक ग्राम पञ्चायतका दुई गोजामोमो पञ्चायत सदस्य रेशमा राई वार्ड नम्बर 2 र इन्द्रकला सुब्बा वार्ड नम्बर 1 भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा औपचारिक रूपमा सामेल भएका छन्। दार्जिलिङको जज बजार स्थित पार्टी कार्यालयमा अध्यक्ष अनित थापाको उपस्थितिमा आयोजित कार्यक्रममा उनीहरूले प्रवेश गरेका हुन्। उनीहरूसँगै गाउँका अन्य परिवार पनि भागोप्रममा सामेल भएका छन्। सदस्य रेशमा राईले गुनासो गर्दै भनिन्, गोजामोमो नेतृत्वले हाम्रो आवाज नसुनेपछि हामीले जनताप्रति उत्तरदायी पार्टी रोज्ने निर्णय गरेका हौँ। राज्यसभा अन्तर्गतको अधीनस्थ विधेयक सम्बन्धी संसदीय समिति आज बागडोग्रा विमानस्थलमा अवतरण गरेको छ। समितिको नेतृत्व सांसद मिलिन्द दोवराले गरेका छन्। उनीहरू 20 अप्रेलदेखि 26 अप्रेलसम्मको लागि सिक्किमको 6 दिने भ्रमणमा छन्। भ्रमण अवधिमा भारत सरकारका विभिन्न मन्त्रालयका प्रतिनिधि तथा सिक्किम सरकारका अधिकारीहरूसँग बैठक तय गरिएको छ। उनीहरूको स्वागत गृह मन्त्रालय सिलगढीका सहायक प्रोटोकल अधिकारी गोपाल पाठकले अन्य अधिकारीहरूसहित गरेका थिए।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
200 रुपियाँमा 1.5 करोड। Punjab state dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना Barliya complex, second mile, Sevoke road, Siliguri. सम्पर्क number 9734930001।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK life media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइफ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइफ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। सन्दकपू जाने क्रममा शनिबार बिहान एक ल्यान्डरोभर गाडी भिरबाट तल खसेको छ। दुर्घटनामा गाडीमा सवार दुई यात्रु पनि सकुशल उद्धार गरिएको छ। दुर्घटना भएको खबर पाएपछि एसएसबीका जवानहरू घटनास्थलमा पुगेर स्थानीय सवारी चालकहरूको सहयोगमा यात्रुलाई सुरक्षित निकालिएको हो। यात्रुहरू सामान्य घाइते भए पनि अवस्था खतरा बाहिर रहेको बताइएको छ। आशीघर र भक्तिनगर पुलिसले आइतबार राति मृणाल राई नामक युवकलाई 98 बोतल प्रतिबन्धित कफ सिरप सहित पक्राउ गरेको छ। चन्दननगर हातियाडाङ्गा निवासी राई वैकुण्ठपुर जंगल नजिक गाडीमा कफ सिरप बेच्ने तयारीमा रहेको गुप्त सूचनाका आधारमा पक्राउ परेका हुन्। पुलिसले घटनास्थलबाट गाडी, मोबाइल फोन र कफ सिरप बरामद गरेको छ। आरोपीलाई आज जलपाइगुडी अदालतमा पेश गरिनेछ। आज चार वामपन्थी संगठनहरूको आह्वानमा कोलकाताको ब्रिगेड मैदानमा र्यालीको आयोजना भइरहेको छ। सोही दिन हावडा नौका सेवा अचानक बन्द गरिएको छ, जसले वाम समर्थकहरूमा आक्रोश पैदा गरेको छ। नौका सेवा बन्दको कारण सम्भार कार्यको लागि भएको नोटिस टाँसिएको भए पनि वामपन्थी कार्यकर्ताले यसलाई योजनाबद्ध अवरोधको संज्ञा दिएका छन्। आक्रोशित श्रमिकहरूले फेरि गेट अगाडि विरोध प्रदर्शन गरेपछि केही समयका लागि यातायात अवरुद्ध भएको थियो।
আমরা গোটা রাজ্য জুড়ে যে দুর্নীতি চলছে, যে ব্যাপক একটা সাধারণ মানুষকে বঞ্চিত করা চলছে, বেকার যুবক যুবতীদের যাদের কোনো কাজ নেই, ক্ষেত মজুরদের কোনো কাজ নেই, রেগার কাজ বন্ধ হয়ে গেছে, বিভিন্ন ধরনের যে সমস্যাগুলো সবগুলোর বিরুদ্ধে আমরা ব্রিগেডের সমাবেশ আমরা করছি। এবং সেই ব্রিগেড সমাবেশে সারা ভারত কৃষক সভা, সারা ভারত বামপন্থী যে সমস্ত ট্রেড ইউনিয়নগুলো আছে সেই সমস্ত ট্রেড ইউনিয়নসমূহ, পশ্চিমবঙ্গ বস্তি উন্নয়ন সমিতির যে সংগঠন, সেই সংগঠন, সমস্ত ট্রেড ইউনিয়নগুলোর মাধ্যমে ক্ষেত মজুরদের, কৃষক ফ্রন্টের সমস্ত ট্রেড ইউনিয়নদের সঙ্গে নিয়ে এবং আমরা আজকে প্রতিবাদ সভা, যাকে বলে এক কথায় ব্রিগেড ভরিয়ে দেওয়া এবং সেখান থেকে একটা বার্তা পৌঁছে দেওয়া কেন্দ্রের মোদী সরকার এবং রাজ্যের মমতা ব্যানার্জির যে স্বেচ্ছাচারী স্বৈরাচারী সরকার, সে তাদের বিরুদ্ধে আমাদের বার্তা আমরা পৌঁছতে চাইছি।
राङबाङ भ्याली कार्पेन्टर शिल्पकार संगठन नागरी फार्म शाखाको तत्वावधानमा संगठनको भ्याली समितिका पदाधिकारीहरूलाई लिएर एउटा सभा आज सम्पन्न गरियो। नरेन्द्र राणाको अध्यक्षतामा हेलेन राणाले सञ्चालन गरेको सभामा सांगठनिक विविध विषयबारे चर्चा भयो। संगठनको पक्षबाट आगामी 1 मेको दिन अन्तर्राष्ट्रिय श्रमिक दिवस पालना गर्ने तथा अनेपाली निर्माण कर्मीलाई कसरी नियन्त्रण गरिन सकिन्छ यसबारे व्यापक छलफल भएको थियो।
धेरै होइन, 5-6 वटा विषयमा चाहिँ हामीले बातचित गऱ्यौँ, छलफल, यहाँहरूको के विषय छ अनि त्यो विषयहरू चाहिँ आगामी दिनहरूमा हाम्रो सङ्गठनले के कस्तो कार्यहरू गर्ने त्यो विषयमा छलफल भयो। अनि मुख्य कुरा हाम्रो अनेपाली जति पनि बाहिरबाट आएर यहाँ बसिरहनु भएको छ काम गर्दै, उहाँहरूलाई कसरी अब कन्ट्रोल गर्ने त्यो विषय मेन मुद्दा हाम्रो यही हो। यो चाहिँ राङमाङ भेलीकै मुद्दा हो। अनि 1 तारिक फेरि हामीले सम्पूर्ण राङमाङ भेली शिल्पकार सङ्गठन मिलेर माथि पोखरेबुङ बजारमा हामी आउँदो दिनहरूमा हामीले मे डेमा एउटा सानो कार्यक्रम आयोजन गरेको छौँ र त्यो विषयमा पनि यहाँहरूलाई निमन्त्रणा गर्नुपर्ने अनि यहाँ।
साँची त्रिकला सङ्गम सुकेपोखरीको तत्वावधानमा युवक सङ्घ सार्वजनिक भवन सिमाना रोडमा चारवटा कृतिको विमोचन सम्पन्न भएको छ। भारतीय नेपाली साहित्यकार प्रेम गुरुङका समीक्षा सङ्ग्रह अक्षरवृत्त र कथा सङ्ग्रह अभाषित पश्चाताप, साथै मणिकुमार शर्माका कलेजी रङको डायरी र घर संसारका प्वालहरू कृति विधिवत रूपमा सार्वजनिक गरियो। कार्यक्रम साहित्यकार सचिन राई दुमीको अध्यक्षता र प्रितम राईको सञ्चालनमा सम्पन्न भयो भने प्रमुख अतिथि युवराज काफ्ले रहे। सिलगढी, सिक्किम, मङ्पू, दार्जिलिङ, खरसाङ, सोनादा र मिरिक लगायतका क्षेत्रबाट आएका विशिष्ट अतिथिहरूको उपस्थिति रहेको कार्यक्रममा कविता वाचन र समीक्षात्मक मन्तव्य पनि प्रस्तुत गरियो।
आज हाम्रा सुकियापोखरी क्षेत्रका श्रीमान पीबी गुरुङको पुस्तक विमोचन साथै सिलगढी निवासी अहिले हालमा उहाँ एमके शर्माको दुईवटा पुस्तक, यहाँहरूको दुई दुईवटा पुस्तकको आज सुकेपोखरी साथी सङ्घ त्रिकला सङ्गमको तत्त्वावधानमा हामीले लोकार्पण कार्यक्रम समारोहमा विभिन्न ठाउँबाट दार्जिलिङ, सिलगढी, मिरिक, मङ्पू, सिक्किम बाट विभिन्न साहित्यिक प्रेमीहरू यहाँ उपस्थित हुनुभएको थियो। आज यो कार्यक्रम सुकियापोखरीको एउटा ऐतिहासिक कार्यक्रम भएको छ र यस्तो कार्यक्रम योभन्दा अघि कुनै भएको थिएन। आशा गर्छौँ आगामी दिनहरूमा पनि हामी यस्तै कार्यक्रम गर्नेछौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।